प्रहरी नहुँदा समाज कस्तो हुन्छ भन्ने ताजा उदाहरण हिजोआज देखिँदैछ। जेनजी आन्दोलनका क्रममा गत 24 गतेको घटनामा प्रहरीलाई लखेटी लखेटी मार्ने प्रयास भयो। कतिपय प्रहरीलाई चौकीभित्रै जलाएर मारियो, कसैलाई सडकमा विभत्स रूपमा, कसैलाई खोलै खोला ढुङ्गा हानेर नाङ्गे झार बनाएर लखेटियो। प्रहरी चौकी, बीट र कार्यालयहरूमा आगजनी गरियो। मानौ प्रहरी कहिल्यै नचाहिने, उनीहरूको भूमिका निरर्थक हुने जस्तो व्यवहार गरियो। राज्यको सम्पत्ति जलाइयो। दशौं वर्षसम्म सञ्चित कागजात र अपराध सम्बन्धी महत्त्वपूर्ण फाइलहरू खरानीमा परिणत भए। केही घण्टाको आवेगले देशको संरचनालाई अपूरणीय क्षति पुर्याइयो। तर यिनै प्रहरीविहीन अवस्थाले समाजलाई एक्कासी अर्को वास्तविकता बोध गराइदियो। यी दुई दिन नबित्दै स्थानीय नागरिकहरूकै मुखबाट सुनियो, लौ प्रहरी आइदिन पर्यो। आन्दोलनकै उन्मादमा जलाइएका प्रहरी चौकीतिर फुलमाला लिएर स्वागत गर्न पुगेका नागरिकहरूले प्रहरीकै महत्त्वलाई व्यवहारिक रूपमा स्वीकार गरे। यसले प्रमाणित गर्यो कि प्रहरी बिना यो समाज एक दिन एक छिन पनि ढुक्कसँग निदाउन सक्दैन। वास्तवमा आन्दोलनका क्रममा बानेश्वरमा 19 जना प्रदर्शनकारीको मृत्यु भएको घटनाले ठूलो आक्रोश निम्त्यायो। भावनाको लहरमा संरचना तोडफोड भयो, आगजनी भयो, तर हत्या वा अत्याधिक बल प्रयोग गर्ने आदेश प्रहरीको तल्लो तहबाट आएको थिएन। आदेश दिने नेतृत्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका राजनैतिक व्यक्तिहरू थिए। त्यसैले दोषको सम्पूर्ण बोझ तिनीहरूले लिनुपर्ने हो, तर भिडको आक्रोश भने प्रहरीमाथि नै खनियो। परिणामत प्रहरीमाथि अविश्वास बढ्यो, तर त्यही अविश्वासको छायामा फेरि प्रहरीकै आवश्यकता नागरिकले महसुस गरेका छन्। समाजमा शान्ति र सुरक्षाको आधार प्रहरी नै हो। अपराध रोकथाम, कानुनी व्यवस्था कायम र नागरिकलाई ढुक्कसँग बाँच्ने वातावरण दिने प्रहरी अपरिहार्य संस्था हो। प्रहरी नभएका दिनहरूमा के कस्तो अराजकता फैलिन्छ भन्ने उदाहरण आन्दोलनपछिका 48 घण्टाले राम्ररी देखाइदिएको छ। चोरी, लुटपाट, आगजनी, भिड नियन्त्रण जस्ता कार्यमा प्रहरी नभए समाज अस्तव्यस्त हुन्छ। त्यसैले प्रहरीलाई मात्र दोष दिएर उनीहरूको भूमिकामाथि प्रश्न उठाएर समाधान खोजिँदैन। आज आन्दोलनका लहरमा साथ दिएका धेरै युवाहरू आफै प्रहरी चौकी पुनः निर्माणमा हातेमालो गरिरहेका छन्। सडक सफाईदेखि भवन बडार कुडारमा उनीहरू सहभागी भइरहेका छन्। यसले एउटा सन्देश दिन्छ, क्रोध र आवेग क्षणिक हुन्छ, तर प्रहरी जस्ता संरचनागत संस्थाको आवश्यकता दीर्घकालीन हुन्छ। तसर्थ प्रहरीलाई गाली गर्ने, उनीहरूलाई लखेट्ने वा जलाउने मानसिकता आफैलाई घाटा पुर्याउने प्रवृत्ति हो। प्रहरी राज्यको मात्र नभई समाजको पनि आधार हो। उनीहरू बिना नागरिकले शान्ति, सुरक्षा र स्थायित्वको सपना देख्नै सक्दैनन्। त्यसैले जेनजी आन्दोलनमा पुगेको अपूरणीय क्षतिको दोष नेताहरूले जिम्मेवारी पूर्ण रूपमा लिनुपर्छ, तर प्रहरी संस्थालाई कमजोर पार्ने सोच राष्ट्रकै दीर्घकालीन हित विपरीत हुने देखिन्छ। अन्तत देखिएको सत्य यति हो, प्रहरी बिना यो समाज एक रात पनि ढुक्कसँग निदाउन सक्दैन।